सम्पूर्ण उपप्रमुख लगायत साथीहरू, राजनैतिक सामाजिक क्षेत्रका सम्पूर्ण उपस्थित महानुभावहरू र आज गजल प्रेमी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, लायन्स क्लबसँग जोडिएका त आयोजकै हुनुहुन्छ सम्पूर्ण लायन्स मित्रहरू। अब यो केही भएर बोल्न पाएको भए राम्रो हुन्थ्यो। हाम्रो नवराज भाइको त हामीले सुनियो, डम्बरजीको एकदमै मिठो रचना रहेछ, त्यो पनि हामीले सुन्ने अवसर पाएको हो। त्यो गीत त सुनिरहेको, तर ठ्याक्कै डम्बरजीको चाहिँ रचना हो भन्ने हामीले त्यति सुन्न पाएका थिएनौँ। म त्यसका लागि एकदमै धेरै धेरै धन्यवाद आभार पनि व्यक्त गर्न चाहन्छु। र यो गजलको कार्यक्रम राखेर, गजल साँझको कार्यक्रम राखेर गजल प्रेमीहरू, अब यो हाम्रो साहित्यमा धेरै किसिमका विधाहरू रहेछ। कोही गजलसँग सम्बन्धित, कोही दोहोरी गीतसँग सम्बन्धित, कोही कवितासँग सम्बन्धित, भिन्न भिन्न विधाका आफ्ना आफ्ना कलाकारहरू चाहिँ हाम्रो बिचमा, हाम्रो समाजमा हुनुहुन्छ। तर कहिले कुनैले मात्रै अवसर पाइरहेको हुन्छ। गजलको मलाई लाग्छ यो दमौलीमा यो पहिलोपटक सार्वजनिक रूपमा यो आयोजना हुन गइरहेको छ। म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। हामीहरूलाई पनि जोड्ने जुन प्रयत्न गर्नुभयो त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु। र हामीले धेरै लामो सपना पछि हामीले यो सभागृह निर्माण गऱ्यौँ। यो जिल्ला समन्वय समितिको सम्पत्ति हो। अहिले सञ्चालन व्यास नगरपालिकाले हामी गरिरहेका छौँ। यो निर्माण गर्ने क्रममा धेरै हाम्रा जनप्रतिनिधिहरू, पूर्व नेतृत्वहरू, अहिले वर्तमान नेतृत्वहरूको धेरै ठुलो सहयोग र सद्भाव रहेको छ। तर यसको उपयोग हामीले कसरी गर्छौँ, हामीले यसको चाहिँ उपयोग कसरी गर्छौँ भन्ने कुराको चाहिँ यो रहन्छ। हामीले यसको सञ्चालन व्यवस्थापन, यसको बिजुलीदेखि लिएर यसको सरसफाइदेखि लिएर सबै कुराको सुरक्षा आदि इत्यादिमा हामीले निरन्तर यसको खर्च गरि नै राख्नु परेको छ। यो कार्यक्रमहरू महिनामा कमसेकम 4वटा, 5वटा, 10वटा भयो भने यहाँको नगरवासीले पनि यसको मजा लिन पाउने र नगरपालिकाले पनि यसको चाहिँ जुन जिम्मेवारी लिएको छ त्यसमा सहयोग र सद्भावको एउटा अनुभूति हुने भएको हुनाले तपाईँहरूले जुन रोज्नु भएको छ यो नगर, हाम्रो चाहिँ नगरपालिकाबाट सञ्चालित, खालि यो सञ्चालनको जिम्मा मात्रै हामीले लिएको हो। यो चाहिँ मा तपाईँहरूले जो रोज्नु भएको छ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। मदन कृष्ण हरिवंशको पनि एउटा कार्यक्रमको तर्जुमा यहाँ भइसकेको छ। उहाँहरूले हल बुकिङ गरिसक्नु भएको छ, अलिकति समय तलमाथि भएर गएको छ। पर्सि 13 गते बिहान पनि यहाँ चाहिँ एउटा विशाल कार्यक्रम हुँदैछ, जीवन विज्ञानको कार्यक्रम हुन गइरहेको छ। त्यसमा हाम्रो जीवन विज्ञानका गुरुहरू आउँदै हुनुहुन्छ। यहाँहरूको उपस्थितिका लागि पनि म एकदमै 7 बजेदेखि 9 बजीसम्म त्यो कार्यक्रम सञ्चालन हुँदैछ। त्यसबाट अलिकति यो सभागृहमा यो कार्यक्रमहरू सञ्चालन गर्ने जुन अभ्यास हाम्रो बढिरहेको छ, म एकदमै यहाँहरू सबैलाई स्वागत गर्दै आमन्त्रण गर्दै यो दुई शब्द राख्ने अवसर दिनुभयो। सम्पूर्ण नगरवासी व्यास नगरपालिकाको तर्फबाट, नगरवासीको तर्फबाट तपाईँहरूको यो आयोजनाको पूर्ण सफलताको कामना गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय व्यक्तित्व।